आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य, निष्ठा, ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु।
आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य, निष्ठा, ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु।
सधैँ परोपकार गर्दछु।
सधैँ परोपकार गर्दछु।
सधैँ स्काउट नियम पालन गर्दछु।
सधैँ स्काउट नियम पालन गर्दछु।
धन्यवाद।
स्काउटको कार्यक्रममा हिजो राति तपाईँहरूको क्याम्प फायरको कार्यक्रममा उपस्थित भएँ र आज यो समापनको कार्यक्रममा उपस्थित भएँ र मैले यो दुईटा कार्यक्रमबाट प्राप्त गरेको ज्ञान भनेको सबैभन्दा मानवीय जीवनको सबैभन्दा ठुलो पक्ष भनेको अनुशासन हो भन्ने कुरा मैले यो दुईटा कार्यक्रममा सहभागी हुँदा मैले प्राप्त गरेको ज्ञान हो, मैले यहाँहरूका माझमा भने। त्यसो हुँदा अहिले पनि हामी यत्रो मान्छे यहाँ सहभागी भएर यो समापन कार्यक्रम गरिरहेका छौँ। कुनै एक अर्कामा कानेखुसी छैन, कुनै विषयमा टिका टिप्पणी छैन, एकदम अनुशासित सभ्य भएर हामी उपस्थित भएका छौँ, सहभागी भएका छौँ। तर अन्य कुनै कार्यक्रम यही उपस्थितिमा, यस्तै यस्तै उपस्थितिमा कार्यक्रम गर्ने हो भने त्यहाँ होहल्लाका माझबाट त्यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म होहल्लाका माझबाट गएका गतिविधि, भएका क्रियाकलापहरू हामीले राम्ररी देखेका छौँ। त्यसो हुँदा मैले यहाँहरूलाई पनि अनुशासन सबैभन्दा ठुलो पक्ष हो मानवीय जीवनको। अर्को कुरा, अहिले खास गरिकन यहाँहरू विभिन्न विद्यालयको तर्फबाट प्रतिनिधित्व गर्दै यो तालिममा सहभागी हुनुभएको छ। आज विद्यालय क्षेत्र ज्ञान गुणका कुराहरू प्राप्तिभन्दा पनि कतिपय बालबालिकाहरू यो कुलतका कारणले आफ्नो जीवन बर्बादीको दिशातिर अगाडि बढाउँदै हुनुहुन्छ। मलाई आशा छ, नगरपालिकालाई विश्वास छ, यहाँहरू खास गरिकन यो 6 दिने तालिम प्राप्त गरेर फर्किसकेपछि योभन्दा अगाडिको विद्यालयको अवस्था र वातावरण खास गरी विद्यार्थीहरूको जुन छ त्यसमा 100% सुधार हुन नसके पनि यो शैक्षिक सत्रको अन्तिमसम्म कम्तीमा पनि 25-20%, 25%, 30% जुन जुन विद्यालयबाट यो तालिममा सहभागी हुनुभएको छ त्यो विद्यालयका विद्यार्थीहरूको आनी बानी व्यवहार आचरणमा र अनुशासनमा सुधार ल्याउनका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले आशा लिएको छु र त्यो भूमिका निर्वाह गर्नका लागि यहाँहरूलाई कुनै कुराको गाह्रो साह्रो असजिलो अप्ठ्यारो पऱ्यो भने त्यसका लागि सदैव तपाईँहरूका साथमा नगरपालिका रहेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। अघि खास गरी वर्मा सरले भन्नुभयो तालिममा सहभागी भइयो, पर्याप्त साधन स्रोतको अभाव रह्यो। कुनै पनि काम गर्दा सुरुवाती चरणमा असहजता जटिलताहरू हुन्छन्। हिजो साँझ क्याम्प फायरको कार्यक्रम सकेर हामी बाटोमा फर्किरहेका थियौँ। स्थानीय संयोजक हामीसँगै हुनुहुन्थ्यो, त्यहाँ हामीले ठट्टा पनि गऱ्यौँ। यो 6 दिन, आज पाँचौँ दिन, 5 दिन अगाडि हाम्रा सरहरू आफ्नो घरबाट आफ्नो परिवारसँग बालबच्चासँग छुट्टिएर आउनुभएको छ। कम्तीमा पनि छैटौँ दिनको समापनको कार्यक्रम समाप्तिपछि घर परिवारमा पुग्दा मेरो बुवा, मेरो काका, मेरो दाई, मेरो भाइ, मेरो श्रीमान, मेरो छोरा कति सभ्य भएर आएछ, खास काममा गएको रहेछ भन्ने अनुभूति प्रदान गर्ने गरिकन उहाँहरू फर्किनुहुनेछ। त्यसका लागि उहाँहरूले यो 6 दिनको अवधिमा जुन पीडा दुःख कष्ट भोग्नुभएको छ त्यो पीडा दुःख कष्टलाई पनि यही हलमा छोडेर जानुहुनेछ। खास गरिकन हामीले त्यही छलफल गरेका थियौँ। आज सरले ती कठिनाइहरू सुनाउनु भयो। स्वाभाविक रूपमा हामी पालिकाका तर्फबाट पनि कमी यो कार्यक्रम आयोजना गर्दा कमी कमजोरी रहेका छन्। हामी यो विषयमा विज्ञ होइन, म आफै पनि विज्ञ होइन, नगर प्रमुख पनि विज्ञ होइन, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत र कतिपय हाम्रा उपसचिव लगायतका साथीहरू यो विषयमा हामी उपसचिव जो अलिअलि हाम्रो खगेन्द्र सर अलिअलि विज्ञ हुनुहुन्छ कि जस्तो लागिरहेको छ। हिजो राति क्याम्प फायरको कार्यक्रमको प्रस्तुति हेर्दा त्यसो उमेशजी अलिअलि विज्ञ हुनुहुन्छ जस्तो लाग्छ, तर हामी यो विषयमा त्यति धेरै विज्ञ छैनौँ। त्यो विज्ञताको कमीका कारणले पनि केही गाह्रो साह्रो अप्ठ्यारो अवश्य भएको छ। आगामी दिनहरूमा हामी यो कार्यक्रमको निरन्तरता चाहन्छौँ। हामी यो कार्यक्रमको निरन्तरता चाहन्छौँ। मैले भने 38-42 जना सहभागी हुनुपर्ने, 4 जना बिचमै तालिम छोडेर जानुभएको छ, 38 जना सहभागी हुनुभएको छ। कम्तीमा पनि 38वटै विद्यालयमा यो कार्यक्रम ए 28, 32 जना सहभागी हुनुपर्ने 28 जना अन्तिमसम्म सहभागी हुनुभएको छ। मेरो आशा के छ भन्दा अब 28वटा विद्यालयमा हाम्रो स्काउटका समितिहरू गठन हुनेछन्, स्काउटका गतिविधिहरू हुनेछन् र ती स्काउटका गतिविधिहरू मार्फत विद्यार्थीहरूलाई शारीरिक, मानसिक र अनुशासनमा बाँधिन प्रेरित गर्नुहुनेछ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र आगामी दिनहरूमा विद्यालयका शैक्षिक कार्यक्रमहरूमा सहभागी हुँदा स्काउटको प्रस्तुति पनि देख्न पाइयोस्, हेर्न पाइयोस्, यही अनुरोध गर्दै यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि खास गरिकन course leader, counsellor, quarter master लगायत कर्मचारी साथीहरूको जुन योगदान छ, जुन भूमिका छ, त्यो योगदान, त्यो भूमिकाको उच्च सम्मान, उच्च कदर गर्न चाहन्छु। र यो 6 दिनसम्म।
हाम्रा नवनिर्वाचित मेयर उपमेयरलाई दीक्षा दिन पाउँदाखेरि म सबैभन्दा पहिलो के अरे घोडाघोडी पालिकाका प्रमुख उपप्रमुखलाई हार्दिक बधाईसहित नेपाल स्काउटको तर्फबाट तपाईँ स्थानीय संरक्षक भएको कारणले पनि र स्थानीय प्रमुख स्काउट भएको कारणले पनि तपाईँहरूलाई हार्दिक बधाई पुनः दिँदै म यस कार्यक्रममा सहभागीहरूको तर्फबाट सम्पूर्ण नेपाल स्काउट तर्फबाट हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। र मैले यो बिचमा यहाँहरूको सबै कुरा सुन्दाखेरि मभन्दा धेरै विज्ञ प्रमुखजी भइसक्नु भएको, उपप्रमुखजी भइसक्नु भएको जस्तो लाग्यो, किनभने 2 दिन यो हाम्रो यो तालिमको चाहिँ अन्तिम अन्तिम दिनमा गएर हाम्रो चाहिँ जसरी हामीले कार्यक्रमको समापनमा हामी क्याम्प फायर गर्छौँ, त्यो क्याम्प फायरमा समेत सहभागी भइसक्नु भएको छ र यहाँहरूले धेरै राम्रो अनुभव गर्नुभएको छ। हाम्रा सबै कुराहरू हामीले जति पनि राम्रा नराम्रा जे जे गऱ्यौँ सहभागीहरूको तर्फबाट, कोर्स लिडरको तर्फबाट, सम्पूर्ण सहभागीको तर्फबाट हामीले त्यहाँ गएर हाम्रा सम्पूर्ण कुरा गुण दोष जे जे छ त्यसलाई हामीले आगोमा हालेर हामी अब आजदेखि सबै समान भयौँ, कुनै कारणले हामी एकअर्कामा दोष राख्दैनौँ भन्दै हामीले त्यो समापन गरेको कार्यक्रममा सहभागी भएको कारणले पनि नेपाल स्काउटले र विश्व स्काउटले, मैले नेपाल स्काउटले मात्रै भन्दिनँ, आज विश्व स्काउटमा 212वटा कन्ट्रीहरूमा आज नेपाल स्काउट मात्रै होइन, नेपाल एउटा मेम्बर भएको भए कारणले देश विश्वभरि नै फैलिएको नेपाली स्काउट हो र विश्व स्काउट हो। त्यो विश्व स्काउटले प्रतिपादन गरेका सिद्धान्तहरूलाई जस्ताको तस्तै घोडाघोडी पालिकामा भर्खरै मात्रै पनि घोडाघोडी पालिकाको आधारभूत तालिममा तपाईँहरूलाई जस्ताको तस्तै शिक्षा प्रदान गर्नका लागि कोर्स लिडरले हाम्रो काउन्सिलर कोर्स लिडर जसरी अब जहरसिंह सर हुनुहुन्छ, काशी सर हुनुहुन्छ, जहरसिंह सरकै बारेमा भन्छ, भर्खरै मात्रै उहाँहरूले हाम्रो यो लिडर ट्रेनिङ तालिम प्राप्त गर्नुहुन्छ, एपिआर लेभलको ट्रेनिङ भएको थियो काठमाडौँमा, त्यहाँ सहभागी भएर आउनुभएको छ। उहाँले अपडेट भएर तपाईँलाई जस्ता तस्तै विश्वभरि कसरी स्काउट शिक्षा सञ्चालन हुन्छ भन्ने कुरालाई तपाईँहरूको बिचमा जस्ता जस्तै ल्याएर शिक्षा दिनुभएको छ। तपाईँ भाग्यमानी पनि हुन्छ, त्यस कारणले अपडेट भएको शिक्षा तपाईँले प्राप्त गर्नुभएको छ। र स्काउटको बारेमा मैले धेरै कुरा तपाईँलाई पढाउनु आवश्यक छैन, किनभने तपाईँले यो 5 रात 6 दिनको बिचमा धेरै कुरा बुझिसक्नुभएको छ। तर एउटा कुरा भन्नु आवश्यक छ, आज समाजका सम्पूर्ण निकायहरूमा, सम्पूर्ण तहहरूमा आज जति पनि डेभलप के अरे विकसित राष्ट्रहरू छन् त्यहाँ पहिले नै स्काउटहरूको सञ्चालन भइसकेको छ। उनीहरू जतिखेर आफ्नो डेभलपिङ लाइनमा थिए त्यतिखेर स्काउट शिक्षालाई प्रायोरिटीका साथ गरिदिएको छन्। त्यतिखेर सुरुवाती क्षणमा जति के अरे बेडेन पावलको कुराहरू तपाईँले सुनिसक्नुभएको छ, त्यतिखेरै त्यहाँदेखि विकृत र विसङ्गतिको कुरा जसरी अहिले हाम्रो देशमा हाम्रा प्रत्येक कुना कुनामा विकृत र विसङ्गति युवाहरू सहज ढङ्गले अगाडि नबढेको कुरा, के अरे धेरै कारणले विकृत भएको कुराहरू तपाईँले सुनिरहनु भएको छ। ती कुरालाई कसरी निषेध गर्न सकिन्छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरालाई स्थापित गरेर त्यो कुरालाई सिद्धान्तको रूपमा प्रतिपादन गरेर आज विश्वभरि फैलिएको स्काउट शिक्षा आज नेपालमा भर्खरै हामी पहिलोचोटि घोडाघोडी पालिकामा सुदूरपश्चिमाञ्चलको पहिलोचोटि स्थानीय तहको लेभलमा हामीले यो शिक्षा प्रदान गर्दैछौँ र त्यो शिक्षा प्रदान गर्ने तपाईँहरू हुनुहुँदैछ। र हामीले आज मानव सूचाङ्कको दृष्टिकोणले हेर्ने हो भने समाज विकासका धेरैवटा पार्ट हुन्छन्, एउटा डेभलपमेन्टको पार्ट हुन्छ, विकास निर्माणमा बाटाहरू बन्ने ओर्ने सबै कुरा बन्छ, तर त्यसलाई प्रयोग गर्ने उपयोग गर्ने मान्छेहरू कसरी प्रयोग गर्छन् भन्ने कुरा चाहिँ त्यसको शिक्षा दिने काम चाहिँ नेपाल स्काउट के अरे स्काउटले अनौपचारिक शिक्षा मार्फत दिने भएको कारणले यो शिक्षा तपाईँले प्राप्त गर्नुभएको छ। तपाईँलाई लाग्न सक्छ आज तपाईँ जति पनि तालिम लिनुभएको साथीहरू हुनुहुन्छ, यहाँले पहिलो दिन आउँदाखेरि धेरै यो किन कहाँ आएको यस्तो खालको अप्ठ्यारो कुरा, दोस्रो दिनको अहिलेको अनुभव पनि मैले सेयरिङ पाएर प्राप्त गरिसकेँ, यहाँले भनिसक्नु भएको छ। तेस्रो दिन गएपछि यहाँलाई त्यसपछि लगाव बढ्दै गएको छ। पाँचौँ छैटौँ दिन गएपछि तपाईँले छुट्टिने क्रममा अब कसरी छुट्टिने भन्ने कुरामा हुनुहुन्छ। यो तहको तालिम तपाईँले प्राप्त गर्नुहुन्छ। यसमा तपाईँले बालबालिका मैले सही टाइममा सुरुमै हामीले चाहिँ मैले तालिम प्राप्त गरेको भए म चाहिँ कति व्यवस्थित ढङ्गले मेरो लाइफलाई अगाडि बढाउँथेँ, मेरो शिक्षालाई कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउँथेँ भन्ने कुराको महसुस तपाईँले गर्नुभयो भन्ने मलाई लाग्छ। मैले यो कुरा किन जोड्न खोजेको भने अहिले तपाईँले आधारभूत तालिम प्राप्त गरे पश्चात अब तपाईँहरूको जिम्मेवारी बालबालिकासँग छ। हामी यो सङ्गठन यस्तो सङ्गठन हो, तपाईँको एडल्ट र बालबालिका, किशोर किशोरी र युवाहरू सबै एकै ठाउँ भएर सबैलाई इन्जोय गराएर उनीहरूको चारित्र निर्माणमा सबैभन्दा बढी महत्त्वपूर्ण योगदान गर्ने सङ्गठनको रूपमा स्काउट हो। त्यसका विश्वभरि नै तपाईँले आज युएनमा आज सबैभन्दा युवाहरूको सशक्त सङ्गठनको रूपमा के अरे यो चाहिँ ओजनमा चाहिँ आज युएनको दर्जमा रेकर्डमा दर्ता भएको संस्था भनेको स्काउटै हो। त्यस कारण हामी यहाँ बसेर हामी ती बालबालिकाहरू, तपाईँहरू जति पनि शिक्षक शिक्षिकाहरू हुन्छ, शिक्षकहरू हुन्छ, तपाईँहरूले आफ्नो विद्यालयमा तपाईँले धेरैवटा तालिम लिनुभएको हो, मलाई यो थाहा छ। म पनि एउटा विद्यालय सञ्चालक, वास्तवमा भने म प्राइभेट विद्यालय सञ्चालन गर्छु। तपाईँले नामै सुनेको संस्था पनि छ, जेबी इन्टर कलेज भन्ने सुन्नु पनि भएको छ। मैले त्यो कलेज मैले सञ्चालन गर्छु, तर मलाई त्यतिखेर मेरो कुरा प्रतिस्पर्धाको कारणले मेरो सबैभन्दा के अरे बढी चाहिँ आकर्षणको केन्द्र बनोस् भनेर स्काउट शिक्षा लगाएको हो।
नम्बर चाहिँ नपढ्नु
तर त्यो स्काउट शिक्षा जानेर बुझेर मैले पनि लगाएको थिइनँ होला, तर लगाउँदै जाँदाखेरि हामी सबै चारित्र निर्माण, अनुशासन, सबै कुराले नेतृत्व विकास र अनौपचारिक ढङ्गले कमिटीको काम गर्न सिकाउने ठाउँ कहाँबाट हुन्छ?
450। 28 28
स्काउटबाट हो। त्यो काम गराउने संस्था यदि सामुदायिक विद्यालयहरूमा नगर प्रमुखहरूले, उपप्रमुखहरूले यसलाई व्यवस्थित ढङ्गले, यहाँको शिक्षा प्रमुखहरूले, प्रशासकीय प्रमुखहरूले यसलाई व्यवस्थित ढङ्गले विद्यालय शिक्षालाई व्यवस्थित गर्ने र प्रतिस्पर्धी संस्था बनाउने र सामुदायिक विद्यालय स्तर उन्नति बनाउने भने यो शिक्षा अनिवार्य छ।
28 28। रामबहादुर भण्डारी हेर्नु पऱ्यो। राम्रो कल गर्ने भनिहाल्नु।
त्यसकारण यो शिक्षा यहाँले प्राप्त गरेको जसरी छ त्यो बालबालिकालाई स्काउट शिक्षामा इन्भल्भ गर्यो भने हामीले जति पनि विकृति र विसङ्गतिको कुरा गर्छौँ, घर घरमा भइरहेको समस्याको कुरा गर्छौँ, त्यसको साँच्चै समाधान गर्ने एउटा अनौपचारिक ढङ्गले एउटा माध्यम भनेको स्काउट हो।
केमा कल गरेर टाइम गरेर सम्पर्क। यहाँबाट
त्यसकारण हामीले गरेका गतिविधिहरूमा उनीहरूलाई आउटिङ एक्टिभिटिजहरू नगरेको कारणले, उनीहरूलाई बढी आफ्नो मोरल भ्यालुहरू बुझाउन नसकेको कारणले गर्दाखेरि यो शिक्षाको अभावले धेरै कुराको हामीले रेगुलर कोर्सहरू पढायौँ, तर हामीले अनौपचारिक ढङ्गले यी शिक्षाहरूलाई दिने काम हामीले गरेनौँ। हामीले यदि यो गर्ने भने हामी समाज विकासको लागि, मानव सुशासनको लागि सबैभन्दा अग्रज हुन्छौँ र हामीले बाटोमा हिँड्दा या जुनसुकै ठाउँमा नि कहाँ थुक्ने, कहाँ फोहोर फाल्ने, कहाँ कसरी बस्ने भन्ने सुमस सिकाउनका लागि स्काउट शिक्षा आवश्यक छ। त्यस कारण तपाईँले यो प्राप्त गरेको शिक्षा अब विद्यालय तहमा जानुपर्छ। विद्यालय तहबाट तपाईँले यो विद्या शिक्षा प्रदान गर्नुभयो र तपाईँले प्राप्त गरेको ज्ञान प्राप्त गर्नुभयो भने तपाईँले आफ्नै बालबालिकालाई लाग्छ मलाई तपाईँले यो तालिम प्राप्त गरेपछि मैले मेरो छोरालाई अनिवार्य रूपमा स्काउट गराउँछु भन्ने लागेको होला भन्ने लाग्छ मलाई। त्यो तपाईँले त्यो शिक्षा प्राप्त गर्नुभयो भन्ने लाग्छ। र त्यति मात्रै होइन, स्काउट सबैको लागि समान हो। तपाईँले अघि पनि गीत पनि सुन्नुभएको छ, स्काउट गीतमा पनि भनिएको छ, धनी गरिब कोही पनि कसैलाई उच्च निच कसैलाई के अरे विभेद राखेर हेरिँदैन, समान ढङ्गले हेरिन्छ। यो ढङ्गको शिक्षा भएको कारणले यो विश्वभरि नै तपाईँ ग्लोबल सिटिजनको रूपमा यसलाई स्थापित गरेको एउटा विश्व स्काउट शिक्षा भएको कारणले अब हेर्ने हामी जति पनि बालबालिकाहरूलाई तपाईँले आफ्नो विद्यालय पढाउनुहुन्छ, ट्रुपहरू सञ्चालन गर्नुपर्नेछ। तपाईँ ट्रुप सञ्चालन गर्नुहोस् र हामी प्रत्येक 4-4 वर्षमा वर्ल्ड जेम्बोरी हुन्छ। त्यो वर्ल्ड जेम्बोरीको रूपमा विगतमा अमेरिका गएको छन् धेरै बालबालिका गएर त्यहाँबाट धेरै कुरा सिकेर आएका छन्। विश्वभरिका बालबालिका त्यहाँ आउने, त्यहाँको कोच के अरे लिडरहरू पनि सँगसँगै जाने र त्यहाँलाई सिकाएर लिएर आउने र त्यो समाजमा सबै ढङ्गले कसरी प्रस्तुत हुने भन्ने कुरा सिक्ने ठाउँको रूपमा त्यो फोरमलाई युज गरेको छ भने अब आउने वर्षमा कोरियामा पनि वर्ल्ड जेम्बोरी हुँदैछ। कोरियामा धेरै हामी अहिले लगभग 1000भन्दा बढी विद्यार्थीले एप्लिकेसन गरिरहेको छ। तपाईँहरूले पनि यो पालिकाबाट पनि धेरै विद्यार्थी सहभागी गराउनुपर्छ र खर्चको कारणले तपाईँले सोच्नुहुन्छ भने धेरै कम खर्चमा धेरै विद्यार्थी सहभागी हुन पाउँछ। धेरै कम खर्चमा तपाईँले नसोचेको 10 दिन बस्नुभयो भने $100 खर्च हुन्छ। यस्तो ढङ्गको शिक्षा यो ढङ्गले मितव्ययी बनाउन सिकाउँछ स्काउटले। त्यो ढङ्गले यी कार्यक्रममा सहभागी गराउने सबै तपाईँले लक्ष्य राख्नुपर्छ र ती बालबालिकालाई कुनै पनि सबै गाउँको ग्रामीण भेगमा होस् या आर्थिक रूपले विपन्न होस्, ती मान्छेहरू विश्वभरि पनि कुनै पनि ठाउँमा गएर आफ्नो लिडरसिप देखाउन सक्छन्, आफ्नो प्रतिभा देखाउन सक्छन् भन्ने लेभलमा तपाईँले यसलाई स्थापित गर्नुपर्छ। त्यस ढङ्गले तपाईँले यो ढङ्गको शिक्षा प्रदान गर्नुपर्नेछ, यो ढङ्गले तपाईँले गतिविधि अगाडि बढाउनु पर्नेछ। र सुदूरपश्चिमाञ्चलको हकमा अझै भन्छु म, यहाँको के अरे प्रदेश सरकारको, प्रदेश लेभलको या घोडाघोडी पालिकाको मात्रै होइन, समग्र समाज विकासको लागि हामी तल्लो तहबाटै मानवका लागि के अरे विकसित मानव विकास गर्नको लागि उसलाई सबै शिक्षा दिनु आवश्यक छ। यसलाई अनौपचारिक ढङ्गले शिक्षा प्रदान गर्नु छ र ती बालबालिकालाई घरमै राखेर होइन कि कम्युनिटीमा काम गर्न लगाएर कम्युनिटीको समस्याहरू सल्भ गर्न लगाउने र उनीहरूलाई सँगसँगै समाजका प्रत्येक कुराहरूलाई के अरे हामी विकृति र विसङ्गतिलाई निर्मूल पार्नको लागि अग्रभागमा बालबालिकालाई लगायौँ भने ती सबै समस्याहरू सल्भ हुन्छन् र उनीहरूलाई त्यो ढङ्गले सिकाउनु पर्ने स्काउट शिक्षा तपाईँले त्यो ढङ्गले स्कुलमा युनिटहरू सञ्चालन गरेर, ट्रुपहरू सञ्चालन गरेर तपाईँहरू फर्केको गएर अनिवार्य रूपमा तपाईँले ट्रुपहरू सञ्चालन गरेको हुनुपर्छ। र तपाईँले ट्रुप मात्रै सञ्चालन गर्ने तपाईँसँग भएका जति पनि समाजमा जे जे परिवर्तन तपाईँले सोच्नु भएको छ, एउटा समाजको, एउटा ग्रामीण भेगको, एउटा घरको, एउटा घरभित्र जे परिवर्तन गर्न सोच्नु भएको छ त्यो कुराहरू तपाईँले त्यो ट्रुप मार्फत ती गतिविधि त्यो प्रत्येक घर घरमा गर्न लगाउनु पर्नेछ।
मैले मानिलिउँ एकछिन तपाईँ यो सुदूरपश्चिमाञ्चलको यो घोडाघोडी पालिकाभित्रका सम्पूर्ण शौचालय सबैभन्दा उत्कृष्ट शौचालयको रूपमा विकास गर्ने भनेर भन्नुभयो भने यो 28वटा विद्यालयका ट्रुप्सहरूले प्रत्येक विद्यालयको एरिया वाइज रूपमा चाहिँ तपाईँले जिम्मा लिइदिनु भयो भने त्यो कुराको एवारनेस क्रिएट गर्नुभयो भने सबैभन्दा अग्रज, सबैभन्दा नमुना योग्य, सबैले फलो गर्ने लायकको शिक्षा हुन सक्छ। यस्ता खालका गतिविधिमा यो के अरे स्काउटिङ शिक्षा गर्नुपर्छ र तपाईँले अन्तर्राष्ट्रिय लेभलको चाहिँ नेतृत्व विकासका लागि या सहभागिताका लागि पनि सहज ढङ्गले पहुँच राख्ने कुरामा तपाईँ अगाडि बढ्नुपर्छ र त्यो खालको फेसिलिटेट गर्ने काम नेपाल स्काउटले गर्छ, केन्द्रमा बसेर प्रदेश कार्यालयले गर्छ। र धेरै कुराहरू अघि सरहरूले पनि हाम्रो चाहिँ कोच लिडरको हाम्रो चाहिँ वास्तवमा मैले अघि पनि भने यो सुदूरपश्चिमाञ्चलको चाहिँ भीष्म पितामह जस्तै हाम्रो जर्सीले बताइसक्नु भएको छ। वास्तवमा नेपाल स्काउटले चाहिँ अलिक कोल्टे परेर हेरौँ क्या भने होइन, म आफैले सम्झेर मैले कसैले म यहाँबाट नभनिकन म त्यहाँ जान्छु, त्यो तालिममा समापनमा सहभागी हुन्छु भनेर म आफै आएको। त्यस कारण मैले यहाँ तपाईँहरूसँग यही कुरा सुन्न पनि आएको र वास्तवमा यो अभियानकै रूपमा लानुपर्छ। प्रत्येक आज घोडाघोडी पालिका नमुना पालिकाको रूपमा हुनुपर्छ, भोलि सबैभन्दा उत्कृष्ट नगरपालिकाको रूपमा तपाईँले विकसित ढङ्गको र सबै समाज विकास गर्नका लागि स्काउटको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ भन्ने जिम्मेवार ढङ्गले तपाईँले त्यसलाई प्रस्तुत गरिदिनुपर्छ। त्यो काम तपाईँले गर्नुहुनेछ भन्ने अभियन्ताको रूपमा, सामाजिक अभियन्ताको रूपमा तपाईँ अगाडि देखिनुपर्छ र त्यो सहयोग यदि मेयर साहब या उपमेयर साहबलाई साँच्चै भन्नुहोस् त, अब मेयर उपमेयर जित्नुभन्दा अगाडि पार्टीका कार्यकर्तालाई सञ्चालन गर्नुभयो होला, अब तपाईँले त्यसपछि ड्रेस लगाएर यहाँ मेयर उपमेयर भएपछि अब उहाँसँग युवाहरू भनेर कसैलाई पार्टीको कार्यकर्ता बोलाएर युवा परिचालन गर्नु खोज्नुभयो भने सबैभन्दा विवादित हुन्छ। तर त्यसको लागि होइन, स्काउट बोलाएर गर्नुभयो भने स्काउट सँगसँगै लिएर यही ड्रेसमा लिएर हिँड्नुभयो भने उहाँ सबैभन्दा उत्कृष्ट के अरे नगरपालिकाको मेयर उपमेयर बन्न सक्नुहुन्छ। यो ढङ्गको सहयोग र यो खालको सहयोग गर्न नेपाल स्काउट जहिले तयार छ तथा यहाँको स्थानीय कमिटी जहिले तयार छ। त्यो खालको सहयोग र सद्भाव लियौँ भने हामी समाज परिवर्तनलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ। यो काम तपाईँले गर्नुपर्नेछ। यो अभियन्ताको रूपमा यो सुदूरपश्चिमाञ्चललाई धेरै खालका समस्याहरू छन्, यौन हिंसाको कुराहरू बढी छ, देखिरहेको छ समाजभित्र, यहाँ मात्रै देखेको होइन, देशका प्रत्येक कुना कुनामा देखाएको छ, प्रत्येक विद्यालय विद्यालयमा यो खालको समस्या देखिन थालेको छ। धेरै योभन्दा अगाडि न्युजहरू तपाईँले देख्नु सक्नुहुन्छ, यौन हिंसाका रूपमा चाहिँ धेरै पीडित भएका छन् बालबालिकाहरू। त्यो कुराको सबैभन्दा कोही छ भने शिक्षक नै छ त्यहाँभित्र। त्यो कुरालाई निर्मूल पार्ने काम कसले गर्छ? शिक्षकले नै गर्छ है। सबैभन्दा सबल कसले बनाउने? तिनै बालबालिकालाई सबल बनाउने काम स्काउटले गर्ने र त्यो सबल बनायो भने हामी यी कुरामा जुझ्नका लागि र आफ्नो कुरा एडभोकेसी गर्नका लागि र कम्युनिटीमा गएर बुझाउनका लागि स्काउट सबैभन्दा महत्त्वपूर्ण कुरा छ। त्यो बुझाउने काम तपाईँले गर्नुहुनेछ र यो नमुना पालिकाको रूपमा स्थापित गर्ने काममा तपाईँको महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। र नेपाल स्काउट यो यहाँबाट सुदूरपश्चिमाञ्चलको घोडाघोडी पालिकाबाट सबै पालिकामा अरू 87वटा पालिकामा पुगेर यो अभियान रूपमा सबै समाजलाई सबै समाज निर्माण गर्ने कुरामा सबैभन्दा पहिलो अभियान को थियो भन्ने कुरालाई प्रमाणित गर्ने काम तपाईँले गर्नुहुनेछ। र अघि सरले भने जस्तै पहिलो तपाईँ इतिहासमा पहिलोचोटि नाम दर्ज भएर बिडिसी तालिम प्राप्त गर्ने शिक्षकको रूपमा तपाईँलाई दर्ज हुनुभएको छ। तपाईँले त्यो अभियान सञ्चालन गरिदिनु भयो भने समाजका प्रत्येक मान्छेहरूलाई एक घर एक के अरे स्काउट बनाइदिनु भयो भने प्रत्येक घरमा आफै काम गर्नुपर्छ, बाबुआमाले सहयोग गर्नुपर्छ, बाबुआमालाई पनि उनीहरूले सहयोग गर्ने दोहोरो भूमिका निर्वाह गर्ने बालबालिका उत्पादन गर्नुभयो भने हामीले धेरै कुरा भन्नु पर्दैन। ती बालबालिकाको भोलिको युनिभर्सिटी पढ्नु पऱ्यो भने स्काउट शिक्षाले धेरै महत्त्वपूर्ण स्कलरसिप प्राप्त गर्न समेत सहयोग गरिरहेको छ। त्यो कुरा समेत तपाईँले बुझेर त्यो ढङ्गको शिक्षा प्रदान गरिदिनु भयो र त्यो ढङ्गले अगाडि बढाइदिनु भयो भने साँच्चै मानव सूचाङ्कको अग्रस्थानमा रहनका लागि जुनसुकै एसडिसीका जुनसुकै सूचाङ्क होस् ती सूचाङ्क समेत हामी अग्रज रहनको लागि अगाडि रहनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह हुने हुनाले यहाँको सहयोग रहोस्। यो ढङ्गले काम गर्नुहोला। यो तालिम प्राप्त गरे पश्चात यो ड्रेस लगाएपछि तपाईँलाई परैबाट पोइन्ट आउट गरिएको व्यक्ति हो। तपाईँहरू ड्रेसमा हेर्नुहोस्, अलिक महँगो पनि छ। मैले पालिका प्रमुखहरूलाई उपप्रमुखलाई पनि भन्न चाहन्छु, प्रत्येक विद्यालयमा बालबालिकालाई घरै गरिबका छोराछोरीहरूले ड्रेस किन्न सक्नुहुन्न। यहाँले यो बजेटमा सामान्य खर्च विनियोजन गरिदिनु भयो भने ती बालबालिकाले यदि यो ड्रेस लगायो भने विश्वभरिको दर्ज भएको यो जति प्रमाणपत्र पाउनुभएको छ यहाँहरूले, त्यो प्रमाणपत्र तपाईँहरूको पहिलो ग्रेड हो र विश्वभरि यही ग्रेड यसरी नै प्राप्त गर्ने ग्रेड हो र यो सर्टिफिकेट तपाईँ विश्वभरि चिनिन पाउनुहुन्छ। तपाईँ स्काउटको यो स्कार्फ लगायो भने विश्वमा जसैले पनि तपाईँलाई रेस्पोन्स गरिरहेको छ। यो ढङ्गको कम्युनिटी डेभलप भएको कारणले गर्दाखेरि यो फेरि नेपालमा त हाम्रो ऐन अन्तर्गत स्थापित भएको सरकारको आधिकारिक संस्था, त्यसमा पनि नेपाल स्काउटको चाहिँ साँच्चै भन्नुहुन्छ भने माथिल्लो तहमा प्रमुख स्काउट प्रधानमन्त्री र त्यसको के अरे संरक्षक प्रधानमन्त्री र प्रमुख स्काउट युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ भने त्यसै गरी मुख्यमन्त्री यसको तल्लो प्रदेशमा के अरे संरक्षक, प्रदेश संरक्षक, त्यसै गरी त्यहाँको सामाजिक मन्त्री प्रमुख स्काउट हुनुहुन्छ भने यसरी मेयर यसको स्थानीय संरक्षक, त्यसै गरी उपप्रमुख यसको चाहिँ प्रमुख स्काउट भएर भूमिका निर्वाह गर्दाखेरि जनप्रतिनिधिको मातहतमा रहेको स्वयंसेवी संस्था एउटै मात्र संस्था नेपाल स्काउट हो, ऐनले स्थापित गरेको कुरा हो। त्यस कारण तपाईँ ऐनबद्ध आबद्ध भएर आफ्ना विद्यालयको स्तर उन्नति गर्ने, सामुदायिक विद्यालयप्रति विद्यार्थीको आकर्षण बढाइदिने काम तपाईँले गरिदिनु भयो भने स्काउटप्रतिको धेरै ठुलो लगाव तपाईँपछि हुनेछ र सबैले समाजले सबैले तपाईँलाई रेस्पोन्स गर्नेछ र भोलिको लिडरसिप, भोलिको समाजको तपाईँ अग्रज र अभियन्ताको रूपमा तपाईँलाई देख्नेछन्। त्यो अभियन्ताको रूपमा देखिने गरी तपाईँले काम गरिदिनुहोस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्छु। जय स्काउट, धन्यवाद।
स्काउट 45।
उसको चाहिँ यसरी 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 गर्ने हो। यस्तै यो अर्को स्काउटमा
बायाँ हात।
यसरी त्यति यताबाट क्ल्याप हुन्छ क्या। यो अब हजुर चाहिँ प्रमुख स्काउट हो क्या। माथि माथि तलामा